पुरै डुब्यो है।
जलमग्नै भयो नि हजुर, हामी त सत्यनाश भएर हाम्रो त केही छैन।
है,
ए भात बाहिरबाट ल्याएर खाइरहेको छौँ।
कहाँबाट ल्याउनु भयो?
ओ माथि उनीहरूको घरमा।
ओहो, खाना यसरी ल्याउनु पर्यो है।
खाना अब के गर्नु, छैन के भएको त सबै डुबिहाल्यो।
अँ, कहाँनिर थियो?
कति बजीदेखि यस्तो भएको? छैन।
ए, यो बाबालाई।
यो बुढोको लागि लिएर आइदिएको मागेको।
हजुर त यता अफिसमा हुनुहुन्थ्यो।
म पनि बाहिर गएको थिएँ, अफिसको त सबै निस्केर खाना सानाबाट निस्केर भागेँ, बुढो गर्दा गर्दै भागेको छैन।
ए,
अब खोलो।
छैन, जाने ठाउँमै छैन।
कसरी बस्नुहुन्छ?
अब बस्नलाई यताउता छिमेकीहरू कहाँ बस्ने, छिमेकीहरू कहाँ खाने, छैन उपाय केही।
करोडौँको क्षति पनि भएको छ र सर्वसाधारणहरू भनिरहेका छन् सरकार खै, उनीहरू प्रश्न गरिराखेका छन् सरकार कहाँ छ, जनता विपदमा पर्दा सरकार कहाँ छ? तपाईँहरूको गोदाम यो के छ यहाँ?
हजुर, गोदाम हाम्रो यहाँ म अटोमोबाइल छ भने मोबिल र गाडीको पार्ट्सहरू छ।
ए, अटोमोबिल, भन्दै हुनुहुन्थ्यो त्यहाँ। कति जति क्षति भयो होला? केही
अब ढोका खोल्नु मिलेको छैन, लगभग छ 1.5 करोड जतिको छ।
1.5 करोड जतिको सामान छ।
छ। ढोका खोलेकै छैन, पानी पुरै भरिभरो छ।
ढोका खोल्ने त अवस्थै छैन अहिले त।
छैन।
यो काठमाडौँ जिल्ला अदालतको भवन हो जुन आधा आधी डुबानमा परेको छ र यसमा करिब 35वटा मिसिलमा क्षति पुगेको जिल्ला अदालतका सूचना अधिकारीले हामीलाई जानकारी गराएका छन्।
यो दोस्रो बिल्डिङको तल्लो फ्लोर चाहिँ पानीले आज चाहिँ जुन यो पहिलो यो तपाईँले जुन अगाडि जानुभयो भने यो विशेष अदालत छ, त्योभन्दा यतापट्टिको भाग चाहिँ हामी यसलाई दोस्रो बिल्डिङ भन्छौँ, अर्को तेस्रो उतापट्टि छ।
दोस्रो बिल्डिङ भनेको पहिलो त्यो पारिपट्टि भयो होइन, नयाँवाला, यो चाहिँ दोस्रो। दोस्रो बिल्डिङ भन्नु।
यो दोस्रो बिल्डिङको तल्लो फ्लोर चाहिँ अब यो पानी जहाँबाट देखिरहनु भएको छ यहाँबाट यता गएर चाहिँ तपाईँको यो तल्लो फ्लोर चाहिँ सबै यति यति आउनेछ।
हो हो हो,
त्यो हाम्रो राखेको मिसिलहरू सबै अब हामीले तत्काल थाहा पायौँ र केही मिसिलहरू चाहिँ अब हामीले त्यो गर्दा गर्दै पनि त्यसलाई हामीले जोगाउन सकेनौँ। अब त्यसलाई चाहिँ हामीले त्यो भिजेको अवस्थामा भए पनि हामीले त्यसलाई सुरक्षित ठाउँमा राखेका छौँ भने अरू चाहिँ तत्काल हाम्रो कर्मचारी साथीहरूले टिफिन टाइम भएको हुनाले अलिकति बढी प्रभाव पर्यो।
ओहो,
यहाँ यसको आउटलेट चाहिँ कहाँ छ खोजेर तिनीहरू छिराइदेऊ न।
मङ्गलको त्यहाँ खोज्दैछौँ हामी।
मङ्गल त यहाँको चाहिँ तपाईँ यहीँको होइन?
यहीँ मङ्गल हो, देखाइसक्यो, हालिसक्यौँ त हामीले मङ्गलमा त।
अनि थाहा छैन तपाईँलाई मङ्गल कहाँ छ भनेर?
अब तपाईँको राति मान्छे कहाँ सुत्ने, कहाँ खाने, कहाँ बस्ने? त दिउँसो तपाईँको 2 बजीदेखिको अवस्थामा तपाईँको राज्यले गरौँ भने गर्नु पर्दैन। यो सरकारी कार्यालय हो। ल हेर्नु, यो अब भित्र भरिएर यहाँ यसरी पानी यहाँबाट आइरहेको छ हजुर।
यहाँबाट आयो है।
यो अब बगरमलको हाम्रो यो सरकारी कार्यालयबाट चाहिँ आएको पानी हो।
फोटो चाहियो?
हामी विपदको हो कि हामी विपदमा आएको कि हाम्रो फेरि उता हाकिमलाई पठाउनु पर्यो।
ए, पुगेको प्रमाण चाहियो, तर देखिँदैन अनुहार यहाँ लाइटले। अलि ढिलो आउनु है क्या? अब गएकै थिएनौँ भन्ला भनेर होइन, प्रमाण त चाहियो।
चाहियो।
नमस्कार दर्शकबिन, मेलम्ची खानेपानी आयोजना काकाकुल काठमाडौँको तिर्खा मेटाउनका निमित्त निकै धेरै चिन्तन गरेर ल्याइएको मेलम्ची खानेपानी आयोजना वर्षौँको प्रतीक्षापछि, अझ भनौँ दशकौँको प्रतीक्षापछि काठमाडौँमा त आइपुग्यो। तर काठमाडौँ आइपुगेपछि काठमाडौँको हालत के गर्यो तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यो बबरमहलको दृश्य, बबरमहलका दृश्य तपाईँहरूले दिउँसैभरि देखि नै सक्नुभयो। विभिन्न च्यानलहरूले लाइभ पनि गरे, रेकर्ड पनि गरे, सब थोक गरे, तपाईँहरूले देखिसक्नुभयो। तर हामी रातिको दृश्य देखाउँदैछौँ। चिसो मौसम छ, अलिअलि गर्मी भएको भए पनि एउटा कुरा हुन्थ्यो, चिसो मौसम छ। त्यो चिसो मौसममा यो मेलम्चीको चिसो पानी बस्तीमा पसेको छ। यहाँ घर हुनेहरूको हालत के भयो होला हामी सहजै अनुमान लगाउन सक्छौँ। काहीँ बर्सात छैन, केही छैन, तर बस्तीमा बाढी छ। दर्शकबिन, सुरक्षाकर्मीहरूको सजगता तपाईँहरूले देख्न सक्नुहुन्छ, तर विपद व्यवस्थापनको टोली पनि फर्किसकेको छ। यो सामान्य सामानहरू थन्काउने काम अहिले भइरहेको छ। माथिबाट पानी बन्द गरिसकिएको छ, बाँकी रहेको पानी अझै बगिराखेकै छ र विपद व्यवस्थापनको टोली पनि अलि ढिलो गरी आइपुग्यो, आयो या आफ्नो उपस्थिति जनायो र फर्कियो। कम्तीमा हाकिम साहबले तिमीहरू त्यहाँ त गएनौ नि, फिल्डमा गएको छैनौ भनेर नथर्काओस् भन्ने हेतुले फोटो खिचे। यो यहाँ पुगेको प्रमाण पेस गर्नका निमित्त मोबाइलमा फोटोहरू कैद गरे र फर्किए। अब यो राति केही पनि काम हुने छैन। यो बाटोको यो दुर्गति तपाईँहरूले देख्न सक्नुहुन्छ। एउटा सानो थोरै मात्र 2 मिटर जतिको मात्रै बाटो भत्कियो भने त्यो बनाउन सरकारलाई वर्षौँ लाग्छ।
त्यसको नाममा कतिपटक बजेट आउँछ आउँछ, तर अब यत्रो बाटो खराब भएको छ, यसको क्षतिपूर्ति के हुन्छ? नेपाल विद्युत प्राधिकरणलाई केयुकेएलले आरोप लगाएको छ। नेपाल विद्युत प्राधिकरणले यहाँ ड्रिल गरिसकेपछि जुन व्यवस्थापन गर्नुपर्ने हो त्यो गर्न नसकेको कारणले, उसको असावधानीको कारणले यो दुर्घटना भएको हो भनेर भनेको छ। सरकारी संयन्त्रहरू पनि एक आपसमा आरोप प्रत्यारोपमा आइसकेका छन्, तर शास्ति जनतालाई हुन्छ। सरकारी संयन्त्रहरू आरोप प्रत्यारोपमा लाग्छन्, नेताहरूलाई भाषण गरेरै ठिक्क हुन्छ, भाषण गर्नमै व्यस्त हुन्छन्, तर दुःख पाउँछन् जनताले। यो हेर्नुहोस्, खोला अहिलेसम्म बगिराखेको छ, यो फुट्दा के हालत भयो होला। यो सामान्य चहलपहल तपाईँहरूले देख्न सक्नुहुन्छ। केही प्रतिक्रियाहरू जोड्छौँ, मजाले हेरिराख्नु भएको छ होइन?
हेरिरहेको छौँ।
के नाम यहाँको?
मेरो राजेश राजवाहक।
अनि
यो हेर्न आएको हो।
कतिखेर आउनुभयो?
भर्खरै आएको।
ए भर्खरै आउनुभयो?
हजुर।
ए मेन सिन त तपाईँले नै गुमाउनु भयो नि त।
गुमाउनु भयो, यहाँ हेरेँ।
ठुल्ठुलो। ए उहाँले चाहिँ हेर्नु भएको छ। अनि के लाग्यो त यो सबै देखेर? नाम भन्नुहोस् त।
रोजिना श्रेष्ठ।
रोजिना, रोजिना कतिखेर आउनु भएको यहाँ?
खोइ म अघि स्कुलबाट आउँदा चाहिँ यहाँ फुटिरहेको देखाएको थिएँ।
स्कुलबाट?
हजुर।
कुन स्कुल पढ्नुहुन्छ?
Darbar high school.
Darbar high स्कुलबाटै यही पऱ्यो होइन?
हजुर।
यता हो बस्ने?
हजुर, उतातिर बस्ने।
उतातिर?
हजुर।
जता जता पानी जान्छ त्यतै त्यतै जाने हो अब तपाईँ?
हाम्रो घर पनि हल्का डुबाएकै छ भनौँ।
डुबानमा पऱ्यो?
हजुर।
बिना बर्सात बाढी होइन?
हजुर।
बिना बर्सात बाढी।
त्यस्तै हो।
कस्तो लागिरहेको छ त यो सबै देखेर? पौडी खेलाउँ खेलाउँ भइरहेछ?
बनेको भए चाहिँ हुन्थ्यो जस्तो लागिरहेको झनै। अब
बनेको भए चाहिँ हुन्थ्यो है। बल्ल बल्ल मेलम्चीको पानी खान पाइयो।
झन्।
मेलम्ची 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 भनेको कति भएको थियो होइन? मेलम्ची आएर यस्तो भयो।
हजुर, अब यस्तै छ नेपालको त्यो।
यस्तै छ नेपालको के अरे?
यस्तै छ अब।
अनि घरमा चाहिँ डर लागेको छैन डुबाउला कि के होला भन्ने?
लागिहाल्छ नि अब, यत्रो पानी गएको त्यही अहिलेसम्म त गरेकै छैन केही पनि, एकचोटि पनि केही गरेकै छैन अब।
है?
हजुर।
ए तपाईँहरू त भिजेरै आउनुभयो क्या त्यहाँबाट? पुरै पानी।
भनेको भन्दा मान्नुहुन्न भनेको क्या, यता बस्नु।
यता बस्नु पऱ्यो।
अब यसलाई विपदै भन्नु पर्यो। यो सबै पानीभित्र पसेछ, फुत्त छिर्न बेर छैन।
विपतै त भयो नि। हो, यो भत्किन सक्छ नि त होइन?
होइन, यहाँभित्र पाइप छ, पाइपको त दायाँ बायाँ खाली त हुन्छ नि, माटो पानी पसेर त गिलो भएपछि माथिबाट झर्न बेर हुँदैन नि त। त्यही भएर तपाईँहरू यसो साइडमा बस्नु भनेको।
अर्को दुर्घटना हुनसक्छ होइन?
घट्यो भने अझ हामीलाई पनि गाह्रो, तपाईँहरूलाई पनि गाह्रो।
अर्को दुर्घटना हुने भयो नि त होइन? यहाँ त अब सामान थन्काउने काम मात्र त होला होइन सर?
म त अब गएको छैन भित्र, अनि त्यस्तोमा कसरी जानु सर?
यहाँ यसको आउटलेट चाहिँ कहाँ छ खोजेर तिनीहरू छिराइदेऊ न।
मङ्गलको त्यहाँ खोज्दैछौँ हामी।
मङ्गल त यहाँको तपाईँ यहीँको होइन?
यहाँ मङ्गल हो।
अनि थाहा छैन तपाईँलाई मङ्गल कहाँ छ भनेर?
देखाइसक्यो, हालिसक्यौँ त हामीले मङ्गलमा त।
मङ्गल हाले पनि गएन कि त्यहाँ।
त्यो त भन्दैछ बालुवा खाँदिएको छ त भने अब
ए निकास नभएको?
बालुवा खाँदिएछ नि त।
बाल्ला खाँदै यसले तानेपछि यसको प्रेसरले फालिदिन्छ क्या। कहाँ छ मङ्गल?
यहीँ छ, यहीँ।
यहाँ भन्नु न अर्को होला नि त।
अर्को त निकासै छैन नि, यही हो यसको
यसको यहाँ भन्नु उता अरू
अनि तल पछाडि छ क्या, तल
हो, त्यो मुखबाट त्यहाँ हेर्नु
कहाँनिर छ?
त्यहीँ त्यो अगाडि।
होइन, अब त्यो उकालो छ अरे होइन, गहिरो यही रहेछ, यहाँ खुले छैन होइन।
एकचोटि त्यहाँबाट हेऱ्यो नि हुन्छ।
होइन, यसो गरौँ न, त्यो एउटा ठाउँमा दुईवटा पाइप चाहिँ होल्ड गर्दै भइहाल्यो नि।
त्यहाँको पानी यतै फर्किरहेको छ।
त्यो छैन, पानी धेरै छैन तपाईँको, त्यो लेदो मात्रै हो क्या, यो गयो भने मङ्गलबाटै जाने हो।
होइन, यो त भन्नाले यो त पाङ्गो हो, यो पाङ्गो त चाहिँ यो जेठ अलि मजाले नचलिकन जाँदैन यो।
यो तल तान्न साथ यसको समाधान भइहाल्छ।
समाधान भइहाल्छ, तर खटिरहेको छ होइन टोली रातभरि नै।
ए एकदम रातभरि। अब त्यो त रेस्क्यु टोली खट्नु परिहाल्यो नि यो त।
तपाईँ चाहिँ केमा हो?
म काठमाडौँ जिल्ला अदालतको कर्मचारी हो क्या।
ए जिल्ला अदालतको। जसरी मेलम्चीको पानी काठमाडौँले वर्षौँ पर्ख्यो, अझ भनौँ दशकौँ पर्ख्यो र काठमाडौँमा आयो। काठमाडौँमा आइसकेपछि यो पाइप फुटेर जसरी विनाश निम्त्यो, त्यसपछि वर्षौँ न्यायको पर्खाइमा पर्खिराखेकाहरूका मिसिल समेत डुबेका छन्। काठमाडौँ जिल्ला अदालतको 2 नम्बर भवन तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। यो काठमाडौँ जिल्ला अदालतको भवन हो जुन आधा आधी डुबानमा परेको छ र यसमा करिब 35वटा मिसिलमा क्षति पुगेको जिल्ला अदालतका सूचना अधिकारीले हामीलाई जानकारी गराएका छन्। थप क्षति के के भयो त्यसको विषयमा हामी यहाँहरूलाई जानकारी गराउने नै छौँ। तर के भन्न सकिन्छ ढुक्कले भने वर्षौँ जसरी मेलम्चीको पानी कुरियो, त्यसै गरी वर्षौँ वर्ष न्याय कुरिन्छ, अदालतका आदेश र फैसलाहरू कुरिन्छ। र त्यो अदालतका आदेश र फैसलाहरू के को आधारमा हुन्छ? तिनै मिसिलहरूको आधारमा। सर नमस्कार, स्वागत गरेँ यहाँलाई।
हजुर नमस्कार,
के नाम यहाँको? छ कार्ड त कुमार श्रेष्ठ, कुमार ए दीपक कुमार, यो यही त हो नि अँध्यारोमा यस्तै यस्तै हुन्छ।
दीपक कुमार श्रेष्ठ। हजुर हजुर हजुर
दीपक सर, तपाईँ अदालतको कर्मचारी
हजुर, म काठमाडौँ जिल्ला अदालत कर्मचारी,
भनेको सूचना अधिकारी पनि,
म सूचना अधिकारी पनि। हजुर,
रातिसम्मै खट्नु भएको छ होइन तपाईँहरू?
त्यही त हाम्रो यहाँ सुरक्षा निकायका सरहरू पनि हुनुहुन्छ।
हो
हामी पनि अब यहाँ हाम्रो यो तल्लो दोस्रो बिल्डिङ भन्छौँ हामी चाहिँ यसलाई।
हो,
यो दोस्रो बिल्डिङको तल्लो फ्लोर चाहिँ पानीले आज चाहिँ जुन यो पहिलो यो तपाईँले जुन अगाडि जानुभयो भने यो विशेष अदालत छ, त्योभन्दा यतापट्टिको भाग चाहिँ हामी यसलाई दोस्रो बिल्डिङ भन्छौँ, अर्को तेस्रो उतापट्टि छ।
दोस्रो बिल्डिङ भनेको पहिलो त्यो पारिपट्टि भयो होइन, नयाँवाला, यो चाहिँ दोस्रो, दोस्रो बिल्डिङ भन्नु।
यो दोस्रो बिल्डिङको तल्लो फ्लोर चाहिँ अब यो पानी जहाँबाट देखिरहनु भएको छ यहाँबाट यता गएर चाहिँ तपाईँको यो तल्लो फ्लोर चाहिँ सबै यति यति आउनेछ।
हो हो हो,
त्यो हाम्रो राखेको मिसिलहरू सबै अब हामीले तत्काल थाहा पायौँ र केही मिसिलहरू चाहिँ अब हामीले त्यो गर्दा गर्दै पनि त्यसलाई हामीले जोगाउन सकेनौँ।
त्यत्रो,
अब त्यसलाई चाहिँ हामीले त्यो भिजेको अवस्थामा भए पनि हामीले त्यसलाई सुरक्षित ठाउँमा राखेका छौँ भने अरू चाहिँ तत्काल हाम्रो कर्मचारी साथीहरूले टिफिन टाइम भएको हुनाले अलिकति बढी प्रभाव पर्यो, तर पनि सबैजनाले चाहिँ अब त्यसलाई चाहिँ दराजभन्दा माथिपट्टि नभेट्ने गरेर राखेका छौँ।
ओहो,
अब तर
ए टिफिन टाइम भयो, खाजा खाने टाइम, सबै बाहिर हुनुहुन्थ्यो, सबै त अधिकांश त बाहिर हुनुहुन्थ्यो, त्यो हिसाबले पनि जोगाउन सकिएन भनेको यो त ठुलो क्षति पो भयो त।
क्यान्टिनतिर हुनुहुन्थ्यो, हजुर क्षति भयो।
फैसलाहरू प्रमाणहरू धेरै त नष्ट भयो नि त होइन, पानी मुनि दबिएर बसे, माटो मुनि।
त्यस्तो त छैन। त्यो मिसिलहरूलाई हामीले अब योभन्दा अगाडि पनि यो वर्षाको समयमा यही किसिमको चाहिँ विपद परेको अवस्था थियो, त्यसलाई हामीले चाहिँ सल्टाउँदै थियौँ। फेरि यो अहिले चाहिँ यो विपद आइपर्यो। तर के छ भने तत्काल चाहिँ कर्मचारीहरू त्यही यो परिसरभित्र भएको हुनाले धेरै ठुलो क्षति त हुन पाएन। तर पनि हामी चाहिँ अहिलेसम्म पनि अब यो पानी फेरि राति के कसो हो भनेर हामी बसिरहेका छौँ। सुरक्षा निकाय साथीहरू समन्वय गरेर हामीले चाहिँ त्यो मिसिल व्यवस्थापन गर्ने त्यहाँ यो चाहिँ बाहिर बसिरहेको छौँ हामी साथीहरू चाहिँ।
अहिले नि पुरै डुबानमै छ नि तपाईँहरूको बिल्डिङ त, यो यहाँ देखिन्छ पानी पुरै भरिएको छ।
डुबान छ, त्यो पानी निकास यो अलिक गहिरोमा भएको हुनाले पानी चाहिँ जलमग्न भएको छ। यसलाई चाहिँ अब पानीलाई चाहिँ थ्रु आउट गर्नको लागि चाहिँ अब सुरक्षा निकायले जेनेरेटर ल्याउनु भएको छ। हामी सकेसम्म यसलाई चाहिँ अब भोलिसम्म यो पानीलाई चाहिँ अब निकास एउटा निकास चाहिँ गर्ने चाहिँ एउटा चाहिँ समन्वय गरिरहेको छौँ सुरक्षा निकाय।
एक हिसाबले हेर्ने हो भने सबैभन्दा ठुलो चोट चाहिँ फेरि मुखैमा भयो तपाईँहरूको होइन, गहिरोमा पनि भयो, मुखैमा पनि भयो, सबैभन्दा ठुलो चोट चाहिँ तपाईँहरूलाई नै पर्यो नि त, अदालतलाई नै पर्यो नि, जिल्ला अदालत।
हो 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 हो, अदालतलाई पर्यो। यो चाहिँ एकदम 10 मिनट पनि त्यो टाइमलाई ऊ भएन, यति चाँडो चाहिँ तपाईँको चाहिँ त्यो अदालतमा पानी छिर्यो। अनि त्यो गहिरो भएको हुनाले सबै पानी चाहिँ त्यहीँ चाहिँ त्यो हाम्रो भवनको तल्लो भेगमा जम्मा भएको हुनाले अलिकति हामीलाई चाहिँ अलिकति प्रभाव पर्यो, बढी प्रभाव पर्यो।
तपाईँ त्यहीँ हुनुहुन्थ्यो, देख्नु भएको थियो?
होइन, हामी त म उतापट्टि हामी 1 नम्बर बिल्डिङमा थियौँ, हामी प्रशासन शाखामा थियौँ। तर साथीहरूले यतापट्टि भएको साथीहरूले जानकारी गराउने बित्तिकै हामी आयौँ। अब यो विपदमा फेरि तत्काल गर्न सक्ने त्यस्तो हुँदो रहन्छ, तर सुरक्षा निकायहरू आइसकेपछि अब त्यहाँ छेक्ने काम भयो, अब कसरी पानी त्यहाँ चाहिँ बहावलाई रोक्ने काम, कम गर्ने काम भयो र त्यो मिसिलहरू इलेक्ट्रोनिक डिभाइसहरूलाई चाहिँ सुरक्षित ठाउँमा दोस्रो तलामा सार्ने काम सबै साथीहरूलाई एकीकृत गरेर हामीले गर्ने प्रयास गऱ्यौँ।
हुँदैन, यो त एक्कासी हुने कुरो न हो,
अब
धेरै त नष्ट भयो होला, कतिपय त भिजेरै पनि तपाईँको अक्षरहरू मेटिने इत्यादि त भइ नै हाल्छ, आउन बाँकी छ होइन।
त्यसको एकिन विवरण त अब हामी भोलि बिहान सबैजनाले एकीकृत गर्न बाँकी छ। तर अहिले जति हामीले देखेका छौँ त्यही हाम्रो करिब 30, 35, 40वटा जति मिसिल चाहिँ भयो कि भन्ने हाम्रो अनुमान छ। तर अब यो अहिले
30-40वटा पक्नुहोस् है त, यो त किनभने आम जनताले पनि थाहा पाउनु पर्ने कुरा, तपाईँसँग एक्कासी भेट भयो तर महत्त्वपूर्ण मान्छेसँग भेट भएछ, महत्त्वपूर्ण जानकारी, यो त ठुलो कुरो हो नि त, देशलाई नै थाहा हुनुपर्ने कुरो भनेको 30-35वटा मिसिल अहिले छैन हामीसँग भन्ने कुरो कहीँ कतै दबेको छ, नष्ट ए माथि नै छ,
यसको होइन, छैन, होइन, यसको त्यो केही दबेको छैन, पानीले केही भिज्यो कि भन्ने हाम्रो अनुमान छ। त्यो यथेष्ट विवरण चाहिँ हामी भोलि आएपछि हामी सूचना मार्फत अब चाहिँ सूचना अधिकारको हिसाबमा म जाहेर गराउने नै छु। यति उति भन्दा पनि त्यति चाहिँ भयो कि भन्ने एउटा अनुमान चाहिँ हामीले गरेका छौँ, हामी यो एउटा प्रशासनले चाहिँ गरेका छौँ।
डर लाग्यो होला होइन यो दृश्य देख्दा त?
अब स्वभावैले यो मिसिल जस्तो यो अदालतको कागजपत्रहरू यसै नै सेन्सिटिभ हुन्छन्, त्यसमा पनि यो विश्वास नगरेको यो पत्यारिलो यो समयमा यस्तो घटना घटेपछि स्वभावैले एउटा चाहिँ हामी कर्मचारी त्यसमा चाहिँ प्रशासन चाहिँ शाखालाई त्यो लाग्नु स्वभावै हो। तर अब बिस्तारै अहिले पानीको बहाव अब हामीले यता पठाइसकेका छौँ, भइसकेको छ।
अब त कम भयो, माथिबाट बन्द भइहाल्यो होइन।
अनि प्लस अब यो परिसरमा रहेको जम्मा भएको पानीलाई पनि बिस्तारै हटाउने काम तपाईँले देखि पनि रहनु भएको छ।
अब यो बाँकी रहेको पानी आइरहेको छ, भइरहेको छ।
यो भोलिसम्म कम हुन्छ, त्यसपछि हाम्रो भित्र सफा गर्ने काम हुन्छ। त्यसपछि हामी हाम्रो नियमित एउटा सेवाग्राहीहरूलाई हाम्रो चाहिँ अदालतको काम कारबाही अगाडि बढिहाल्छ।
बर्सातले पुऱ्याएको क्षति, बर्सातले ल्याएको हिलो माटो धुलो जे जे भन्ने हो त्यसलाई चाहिँ सफा गरेर भर्खर तङ्ग्रिने अवस्थामा हुनुहुन्थ्यो, मेलम्ची आयो होइन,
हजुर, फेरि मेलम्चीको यो अपत्यारिलो चाहिँ यो पानीको बहावले चाहिँ अब खोलै पस्यो।
खोलै पस्यो नि, नदी नै पस्यो भन्दा नि भयो नि होइन। भित्र के नाम सरको?
हजुर, हस् हस्।
म चाहिँ हजुर रामबाबु आचार्य।
रामबाबु आचार्य। पुरै भिजेर आउनु भएको छ त्यो।
हजुर म चाहिँ त्यहाँ जुन छ नि यो साथीहरूको घर घरमा पानी सबै छिरेछ।
अँ
म चाहिँ यो थापथलीमा चाहिँ तल बस्छु।
अँ
अनि मैले अहिले भर्खरै चाहिँ यो घर घरमा पानी पस्यो भन्ने कुरा थाहा पाएँ। अनि म तुरुन्तै दौडेर ओहो के के गर्नै पर्यो भनेर दौडेर आएको।
अँ
तर मैले हेर्दाखेरि चाहिँ तपाईँको यस्तो यो अवस्थामा चाहिँ राज्यले एउटा के गर्नुपर्छ त भन्नुहुन्छ भने यो त दिउँसो 2 बजेको घटना हो।
अँ हो
हाम्रो यत्रो चाहिँ तपाईँको चाहिँ यता एकदम राजधानीको तपाईँको यो केन्द्रमा यत्रो ठुलो घटना हुँदाखेरि यो त धेरै ठुलो मानवीय क्षतिको अवस्था छ कि अहिले पनि।
हो,
राति अब तपाईँको अहिले ठाउँमा बत्ती छैन, यस्तो चाहिँ अब मान्छेहरूलाई तपाईँको चाहिँ अब कहाँ खाने, कहाँ बस्ने, कहाँ सुत्ने, लाइन त तपाईँको 200देखि छैन, काट्यो।
बत्ती बत्ती त काटियो नि होइन, यहाँको लाइन काटियो, पानी काटियो।
अब तपाईँको राति मान्छे कहाँ सुत्ने, कहाँ खाने, कहाँ बस्ने, तर दिउँसो तपाईँको 2 बजेदेखिको अवस्थामा तपाईँको राज्यले गरौँ भने गर्नु पर्दैन, यो अलिक छिटो गर्नुपर्थ्यो क्या यो ठाउँमा। यो पानी तपाईँको तुरुन्तै बन्द गराएर ठाउँ ठाउँमा तपाईँको त्यो ओभरफेर राख्ने ठाउँ छ नि हजुर, तुरुन्तै खोलिदिएर तपाईँको छिटोभन्दा छिटो तपाईँको उद्धार गर्नुपट्टि लाग्नुपर्छ कि। सम्पूर्ण घरमा पानी छ सर, यहाँ तलतिर मैले गएर अहिले हेरेको छु कि तपाईँको घरमा यति यति तपाईँको सबै ठाउँमा पानी डुबेको छ।
यो चिसो मौसममा हिउँदमा चिसो पानी के हालत होला होइन।
त्यहाँ मान्छेहरू हेर्नुहोस् त, यति मान्छेलाई कति चाहिँ तपाईँको त्यहाँ रुवाबासी छ। तर एउटा के सन्देश आयो भन्नु छ भनेदेखि मेलम्चीको पानीले एक दिन काठमाडौँ बगाउँछ भन्थे, यो तपाईँको सपना तपाईँको पुरा भएको छ कि। जनताको सपना तपाईँको मान्छेले जतिले भन्दै गएको थियो नि पहिला पानी भएन पानी भएन भन्थे नि, देख्यो त हजुर यत्रो केन्द्र, यत्रो अफिसको छेउमा, यत्रो जिल्ला अदालतको छेउमा तपाईँ यत्रो ठुलो घटना हुँदाखेरि
जिल्ला अदालतका मिसिलहरू डुबाएको छ, 35वटा मिसिल भनिएको छ, अझै एक दिन विवरण आउन बाँकी छ।
सबै डुबाएको छ। हेर्नुहोस् त कति यो त कति डुब्छ कति डुब्छ हेर्नुहोस् है। होइन यो मलाई पहिले थाहा, यो एउटा शङ्का लागिरहेको थियो कि सर यो पाइप यहाँ यो पुलमा दिनदिनै तपाईँको पानी गइरहन्थ्यो कि यो पानी किन यसो होला, यसो गर्नु पर्ने खाने जसले पनि आफ्नो सम्बन्धित निकायले अलिकति चाहिँ यस्तोलाई चाहिँ अलिकति ध्यानपूर्णले नहेरेर पनि यस्तो घटना हुनुपर्छ। यही ठाउँतिर कुन बेला हो यो बर्खा महिनामा एउटा गाडी पनि यो ठाउँतिर कता गाडिएको थियो कि हजुर, यो बर्खामा एकपल्ट त्यो ढलको पाइपमा ऊ भएर गाडिएको थियो।
हो हो,
यस्तो अवस्थामा यो हामीले यस्तो चाहिँ यस्तो ठाउँमा चाहिँ तपाईँको अलिकति अप्नाएर चाहिँ तुरुन्तै काम गरिदिएको भए अप्नाउनु पनि पर्थ्यो।
सावधानी अपनाउनु पर्थ्यो नि।
यस्तो अब यो घरिमा हो हजुर, अब यिनीहरूले यस्तो छ नि हजुर, अब यो खन्ने बेलामा छ नि हजुर, बिजुलीले निर्माण गर्दै जान्छ, पाइप हाल्दै जान्छ, फेरि खानेपानीले गर्ने, खानेपानीको सकिनै गएको छ, तपाईँको ढल बनाउँदै जाने।
यो त विद्युत प्राधिकरणको लापरवाहीले भन्ने कुरो छ
यो उहाँहरू तिनैजना बसेर छ नि हजुर, तिनजनाले राज्यको ढुकुटी सक्ने हो नि जसले सके पनि। यसलाई तपाईँको तिनैजना बसेर चाहिँ तपाईँको राम्रोसँग चाहिँ गरिदिएको भए यस्तो चाहिँ घटना हुने थिएन। हेर्नुहोस् है, मलाई त अहिले त साह्रै दुःख लागिरहेको छ कि हजुर, यो हामी तलतिर घर घरमा त हेरिसक्नु छैन सर, सबै एकै तला तपाईँको डुबेको छ।
है।
अब भनिरहेको छ कि कहाँ सुत्ने, कहाँ खाने, कहाँ के गर्ने भनेर त्यस्तो चाहिँ अवस्था छ। तर यस्तो घटना चाहिँ अब आउने दिनमा नदोहोरियोस् र
यो त बस्तीमा नदी नै पस्यो नि होइन।
बस्यो सर, बस्यो एकदम बस्यो। अनि यो खोल्ने ठाउँमा पनि तपाईँको छ नि, जस्तो हाम्रो जस्तो कर्मचारी छ नि हजुर, कर्मचारी पनि तपाईँको बेलामा अप्नाउनु पर्छ क्या सर यस्तो काममा। यो भनेको त इमर्जेन्सी हो, यसमा तपाईँको छ नि कानमा तेल हालेर बस्ने होइन। हाम्रो अब चाहिँ अहिले हुनुहुन्छ सबैजना मान्छे भएर के काम र हजुर, यो बेलैमा चाहिँ गरिदिएको भए नि यो फुट्ने बित्तिकै तपाईँको छ नि तुरुन्तै बन्द गरेर ओभरफेड हुने ठाउँमा र तुरुन्तै खोलिदिएको भएदेखि सायद यस्तो हुने थिएन कि डुब्ने थिएन कि भनेर लाग्छ क्या सर।
होइन, विपद व्यवस्थापनको टोली यहाँनिर मलाई फोटो खिचिदिनुहोस् भनौँ, अनि त्यसपछि किन भनेको त हाकिम साहबले चाहिँ नि तिमीहरू फिल्डमा गएकै थिएनौ भन्छन् होला भनेर फोटो खिच्ने अनि जाने भनेर फोटो खिचे हिँडे।
अनि मैले अहिले सुन्नमा के आइरहेको थियो भन्नुहुन्छ भने 4:45 बजेतिर गएर यो जस्तो यो बागमतीमा एउटा चाहिँ हाम्रो प्रहरी बिट छ, प्रहरी बिटसँगै एउटा ओभरफिटको पाइप राखेको छ, त्यहाँनिर चाहिँ तपाईँको चाहिँ यो गाडीहरू यिनीहरू गयो अनि यो डोजर सोजर पनि बसेको छ, किन होला भनेर चाहिँ भन्दाखेरि अनि मैले यसो सोचेँ, ए त्यहाँ त ओभरफिटको पाइप राखेको थियो, मलाई थाहा थियो काम गर्दाखेरि, अनि ओहो ल त्यहाँ खोल्न गएको होला भन्ठानी, त्यहाँ खोलेपछि त सुक्यो होला भनेको।
ए
अनि म चाहिँ अहिले भर्खर चाहिँ यो घर घरमा पानी पस्यो भनेर थाहा पाएर चाहिँ अनि म दौडेर यो ठाउँ ठाउँमा म हेर्न आएको। हेर्नुहोस् है, हेर्दाखेरि मैले साह्रै बिजोग देखेँ। हेर्नुहोस् है, कति अफिसै डुबिया छन् यहाँ मुनि मुनि त अब अफिसै छ, अब सरकारी अफिस त अब अफिसहरू पनि छन् अब अरू।
सबै सरकारी अफिस नै हो नि यहाँ, वन परिसर छ, यहाँ जिल्ला अदालत रहेछ।
हजुर सर, 2 बजेदेखिको घटनालाई हजुर यो 2 घन्टामा त तपाईँको नियन्त्रण गर्न सकिहाल्छ नि सर। ठाउँ ठाउँमा ओभरफ्लोको पाइप राखेको लागि त समयमा खोलिदिनु पऱ्यो नि गएर हजुर।
त्यति पनि गरिएन भने त अनि हामी त यो राजधानीमा चाहिँ यत्रो घनरो बस्ती भएको ठाउँमा हेर्नु दिनदिनै तपाईँ यत्रो आपद विपद छ। यहीँ यो तलतिर छन् सर, प्रत्येक घर डुबेका छन् सर। मैले तलैसम्म हेरेर आएको, म घर घरमा सबै यहाँ यी सबै भिजिरहेको छु, म अहिले भिजेरै आएको हजुर।
है, भिज्नु भएछ,
भनेदेखि यो अलिकति चाहिँ नअप्नाएरै हो सर, नअप्नाएको हजुर।
सावधानी अपनाइएन
यसलाई चाहिँ यस्तोमा चाहिँ तपाईँको अब अहिले रातिको समयमा अब यो सुरक्षा निकायले के गर्ने, जसले पनि गर्न सक्ने अवस्था छैन नि अहिले त हजुर।
हो,
यसलाई गर्नुपर्छ हामीले कसरी भन्नुहुन्छ भने जब फुट्यो नि, फुट्ने बित्तिकै तपाईँको तुरुन्ता तुरुन्तै गर्नुपर्छ कि हजुर।
त्यो भएन।
त्यो भएन, त्यो भइदिएको भएदेखि तपाईँको खास यस्तो चाहिँ हुने थिएन कि जस्तो लाग्छ हजुर। अब आउने दिनमा यस्तो चाहिँ यो काम गर्दाखेरि छ नि सम्पूर्णले गएर चाहिँ विचार पुऱ्याएर गरिदियो भने यस्तो घटना नहोला कि। यो सरकारी कार्यालय हो, ल हेर्नु यो अब भित्र भरिएर यहाँ यसरी पानी यहाँबाट आइरहेको छ हजुर।
यहाँबाट आयो है।
यो अब बगरमलको हाम्रो यो सरकारी कार्यालयबाट चाहिँ आएको पानी हो।
मध्यरातसम्म पनि बस्ती डुबानमा छ। मेलम्ची नै बस्तीमा पसिसकेपछि करोडौँको क्षति पनि भएको छ र सर्वसाधारणहरू भनिरहेका छन् सरकार खै, उनीहरू प्रश्न गरिराखेका छन् सरकार कहाँ छ, जनता विपदमा पर्दा सरकार कहाँ छ, सरकारको खोजी भइराखेको छ बस्तीमा। पुरै डुब्यो है,
जलमग्नै भयो नि हजुर, हामी त सत्यनाश भएर हाम्रो त केही छैन।
है
ए भात बाहिरबाट ल्याएर खाइरहेको छौँ।
कहाँबाट ल्याउनु भयो?
माथि उनीहरूको ए रेन्जर भवन
घरबाट।
ओहो, खाना यसरी ल्याउनु पर्यो है।
खाना अब के गर्नु छैन, के भएको त सबै डुबिहाल्यो।
अँ, कहाँनिर थियो?
के म थिइनँ है, 2:30 बजे डुबेछ।
2 बजे, 1 बजेदेखि
हामी पनि आज बाहिर गएको हेर्नु त बिजोग भयो हाम्रो पनि।
ए हुनुहुन्थेन यति पछि म पनि बाहिर थिएँ, म भक्तपुर पुगेको थिएँ।
पुरो वारै टुटिरहेको छ।
आउँदाखेरि त बुढोले अब सामान झिकिसकेको छन्, भए जति खाने ओर्ने केही छैन, सामान जम्मै डुबिहाल्यो।
एक एक तलै पानी छ अरे होइन?
छैन त हाम्रो त पुरै त्यो र्याक त पुरै जलमन, म त्यो छिरेको यतिसम्म डुबिहाल्यो, छातीसम्म भयो।
हाम्रो त्यहाँ झन् गोदाम, त्यहाँ पुरा गोदाम छ।
अनि त्यहाँबाट म निस्केँ बाहिर।
ए पुरै खाना यसरी बोक्नु परेको छ है
यी अब खाना अन्तबाट ल्याएर अब बुढोलाई खुवाउने,
खाना यसरी बच्चाहरूलाई लिएर है यस्तो बेलामा के गर्ने
बच्चाहरू।
यी बच्चालाई अब खुवाएर लिएर आएँ। यी अब छैन, अब सामान केही छैन, लुगा फाटो केही छैन, यी डुबेर केही
ए आफ्नो लागि चाहिँ बोकेर जानुभयो?
अहिलेको भन्दा बाबालाई।
छैन।
ए यो बाबालाई?
यो बुढोको लागि लिएर अहिले को माग्यो।
हजुर? त यता अफिसमा हुनुहुन्थ्यो।
म पनि बाहिर गएको थिएँ, अफिसको त सबै निस्केर सानो सानोबाट निस्केर भागेँ, बुढो गर्दा गर्दै भागेको छैन।
ए
ए
अब खोलो छिरिहालेछ एकैचोटि, अनि के सक्नु।
मेन घर त यही दुइटा परेछ है।
हाम्रो घर पर्यो मेन यता
कस्मेटिक दिदीहरू पनि पऱ्यो।
तपाईँहरूको घर
यतातिर अगाडि छ
हाम्रो चाहिँ डाइरेक्ट खोलो पस्यो कि हाम्रो यहाँ छिर्ने बित्तिकै खोलो पस्यो नि त।
कतिवटा? तपाईँहरूको घरमा नि पस्यो?
उहाँहरूको अफिस छ, सबै गोदाम छ, सबै
हाम्रो त झन् त्यहाँ पुरा गोदाम त्यहाँ।
ए गोदाम थियो? के को गोदाम?
मोबिलको गोदाम हो हाम्रो, सर्भो मोबिलको।
मोबिलको गोदाम।
ओहो, त्यो त सबै गयो है,
ए अँ।
पुरै डुबान यो।
हेर्नुहोस् त, यो यहाँ चाहिँ पुरै माटो
ल बस्तीमा
यहाँ रोडमा के हेर्ने भन्नु न, रोडमा के हेर्ने, घरभित्र
घरभित्रै त्यस्तो छ है।
यति यति छ मान्छेको, कहाँ बस्ने, के खाने, के ओढ्ने ओछ्याउने केही त छैन।
एकपल्ट यहाँ घरको यतातिर हेर्नुहुन्छ हजुर, यति कम्मरमा छ पानी।
ऊ उहाँले उता परबाट बोकेर ल्याउनु भयो खाना
ऊ यहाँबाट भित्र पसेर हेर्नु त, यहाँबाट भित्र, त्यहाँबाट भित्र गएर हेर्नु त, यहाँबाट ल जानु त त्यहाँ सँगसँगै
म गेटबाट भित्र जान्छु हजुर। हेर्नु
है।
कस्तो छ मान्छे।
उहाँले अहिलेदेखि पानी खाने खाने हुनुहुन्छ।
यही ड्युटी हुने भयो है।
अनि अलिअलि जति सकिन्छ नि हामी पनि सहयोग गर्नुपर्छ।
हो हो,
हेर्नु यस्तो बेला त के गर्ने बिचरा, अब राति ल हेर्नुहोस् हजुर यस्तो छ हालत।
पुरै भित्र,
मैले यो अघि माथि म यहाँ हेर्दाखेरि तपाईँको अघि घटेको हो हजुर, अहिले त पुरै डुबिएछ
पुरै माथिसम्मै थियो है।
यो। म यहीँ आएको थिएँ अघि पनि।
ए
अनि मैले चाहिँ हामी चाहिँ तलतिर बस्छौँ, हामी ठाउँमा चाहिँ पानी छैन। तर यहाँ यो हामीले चाहिँ यस्तो बेलामा छ नि हजुर, जसलाई परे नि गर्नुपर्छ क्या सर।
ए हो,
यो मलाई चाहिँ पऱ्यो परेन भनेर त हुँदैन।
पुरै घरभित्र डुबान
यता पनि यस्तै छ सर, यतापट्टि यहाँ हेर्नुहोस् त, यता फेरि होइन।
यहाँ
त्यो जेनेरेटर नगरपालिका जेनेरेटर ल्याएर तान्नु पऱ्यो कि पानी।
ल हेर्नुहोस् नि, मैले अघि आएर यहाँभित्र गएर तपाईँको 3-4 जोड चप्पल निकालिदिएर अनि उहाँहरूले चप्पल लाएर बाहिर जानुभएको।
है। अँ है,
यहाँसम्म म गएको, उहाँसम्म गएर ल हेर्नुहोस्।
यो त बेहाल रहेछ त, पुरै डुबानमा छ। ओहो, यहाँ त तालै छ, कसरी जानुहुन्छ?
म त्यहाँ जाउँ, त्यति आउनु पानी होइन, म जान्छु होइन, म त गएर अहिले हेरिसकेँ।
बिरामी पर्नु होला चिसोले।
होइन, नभए त्यो नगरपालिकाको अघि ल्याएको जेनेरेटर छैन, त्यसले पानी तानेर फाल्नु पऱ्यो कि तपाईँको, नत्र त यहाँ त बेहाल हुन्छ, घर त कति बेला भाँसिन्छ भनेर ठेगाना हुँदैन तपाईँको।
ए हो र? हो, बेहाल भयो है।
ल हेर्नुहोस्,
तपाईँकै घर हो यो?
यो हो।
यो घर हो तपाईँको? ओ उहाँ।
ल हेर्नुहोस् सर, यहाँ चाहिँ यो चाहिँ ढुङ्गा छापेको यो प्यासेज हो, आँगन हो यो।
ए हो,
यो चाहिँ यहाँ गेट खोलेर आउनुपर्ने हो। ल हेर्नु यति अवस्था छ यहाँ भनेपछि नि अब यहाँ यो तलतिर सम्पूर्ण सबै डुबेको छ हजुर।
ओहो, अहिलेसम्म है। अझ 2 बजे कस्तो थियो होला
ल हेर्नुहोस् त, यस्तो हुने बेलासम्म राज्यले
त्यहाँ त्यहाँ हेर्नु न, त्यहाँ सब पानी
अहिले छ नि हजुर, यस्तो बेलामा तपाईँको चाहिँ छ नि आएर चाहिँ पुरा रेसी टोलीहरू लगाएर तपाईँको चाहिँ कहाँ कहाँ के भएको छ तपाईँको तुरुन्त तुरुन्तै अझ पनि उद्धार गर्नुपर्छ नि हजुर।
यहाँसम्म? हो,
अहिले उद्धार टोली त कहाँ छ भन्नुहुन्छ भनेदेखि त्यहाँ पाया फिरेको ठाउँमा सबैजना चाहिँ त्यहाँ तमासा हेरेर बसिरहनु भएको छ।
उद्धार गर्ने ठाउँमा आउनु पऱ्यो नि हजुर, ठाउँमा आउनु पऱ्यो।
ठाउँमा आउनु पर्यो होइन?
जस्तो हाम्रा यी अब यी मन्त्रीहरू के काम भने हेर्नुहोस् त, यी खानेपानी मन्त्री, यी जुन सडक मन्त्री, यी जलस्रोत मन्त्री, जे जे भए पनि काम के भयो यिनीहरूको? यस्तो बेलामा तपाईँको जनताको ढोकामा गएर चाहिँ गर्न सक्नु पऱ्यो नि हजुर। यस्तो गर्न नसक्नेलाई हेर्नुहोस्, हामीले जनताले छ नि हजुर बारम्बार नै किन यस्तो चाहिँ भोगिरहेका छन् भन्दाखेरि हेर्नुहोस् त, यस्तो घरिमा हेर्नु, यो फेरि यति चिसो छ नि पानी हजुर, यो कोठा सबै भिजेको छ हजुर, त्यहाँसम्म छ पानी होइन, यो कोठा जम्मै डुबेको छ, त्यो कोठामा अफिस छ हजुर, सम्पूर्ण जम्मै डुबेको छ हजुर, दुईवटा अफिस छ यहाँ हजुर।
आउनुहोस् आउनुहोस्, माथि आउनुहोस्, तपाईँलाई नि चिसो लाग्छ, बिरामी पर्नु होला। ऊ देखिएकै छ पुरै, ऊ टोइलेट त पुरै
ल हेर्नुहोस्,
है।
ल सर आउनुहोस्,
ढोका खोल्न सक्ने पनि छैन।
ल बोल्नु बोल्नु, ए यही हो हाम्रो कोठा,
कुन घर हो यहाँको?
हामी बस्ने यही हो, हामी बस्ने छैन, अवस्थै छैन, जाने ठाउँमै छैन।
ओहो, यो पो हो। यहाँ त जाने अवस्थै पो गाह्रो छ त है। कसरी बस्नुहुन्छ?
अब बस्नलाई यताउता छिमेकीहरू कहाँ बस्ने, छिमेकीहरू कहाँ खाने, छैन उपाय केही।
भात लिएर आयौँ
तपाईँको यो तपाईँको घर हो यो?
घर
घर होइन, हामीले भाडामा हो पसल गरे। यी केही सामान कहाँ हो, भाडा कहाँ हो, कहाँ के हो, हेर्नु त हजुर, यस्तो छ बिजोग। ल यस्तो अचम्म छ, अब भित्र केही छैन सामान।
ओढ्ने ओछ्याउने उमार्ने
सबै भिज्यो है?
यो चाहिँ गोदाम चाहिँ हाम्रो यो।
के पनि छैन।
यता गोदाम।
हजुर गोदाम हाम्रो।
तपाईँहरूको गोदाम यो के छ यहाँ?
यहाँ म अटोमोबाइल छ भने मोबिल र गाडीको पार्ट्सहरू छ।
ए अटोमोबाइल, भन्दै हुनुहुन्थ्यो त्यहाँ। कति जति क्षति भयो होला? केही
अब ढोका खोल्नु मिलेको चाहिँ लगभग छ 1.5 करोड जतिको छ।
1.5 करोड जतिको सामान छ।
ढोका खोलेकै छैन, पानी पुरै भरिभरो छ,
ढोका खोल्ने त अवस्थै छैन अहिले त।
छैन, उता पुरै पानी छ।
यो पहिला पानी निकास गर्नु पर्यो होइन?
त्यहाँ उसबाटै देखिन्छ नि, त्यहाँ हेर्नु नि त्यहाँ।
पानी निकास गराउनु पर्यो पहिला होइन? ओहो, आमाले त्यत्तिकै भन्नुभएको होइन रहेछ नि त।
ऊ अझ पानीको ऊ कति घट्यो,
के पानी नभएको ठाउँमा बोल्या, यहाँ पानी भएको ठाउँ जाउनु न भन्नुभएको थियो तपाईँले।
त्यही त ल हेर्नु, त्यति अझ घटिसक्यो पानी ऊ
विवेक म
घट्यो
हेर्नु त।
त
अनि भाडामा बस्ने मान्छे यस्तो बिजोग भएपछि के गर्ने हो नि त।
है। भर्खर बर्सातमा चाहिँ डुबानमा पर्छ पर्दैन यो बस्ती?
बर्सातमा यसपालि दसैँ अगाडि
त्यति यस्तो हुँदैन।
यस्तो हुँदैन
पऱ्यो, तर यति अलि भएको थिएन।
हो, यति चाहिँ भएको छैन।
सामान त धेरै नै क्षति भयो।
यहाँ त खोलै आयो नि बस्तीमा होइन?
आयो आज त खोले पस्यो, पसेर यो अझ अहिले त घट्यो भन्नु न, अहिलेको एक बित्ता जति घट्यो।
मेलम्ची पसेपछि अनि
एक ल हेर्नु।
बिहान पनि हेर्न आउँछौँ हामी।